पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनपीएल स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा क्यानका सचिव पारस खड्काले प्रिमियर लिगको प्रत्यक्ष प्रसारणका लागि क्यानले स्टार स्पोर्ट्सलाई जिम्मेवारी दिएको बताए। उनले नेपालको घरेलु लिगलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा लैजाने मौका मिलेको बताएका छन्। उनले पहिलो संस्करणको एनपीएललाई क्यानले ब्रान्डको रूपमा स्थापित गर्न खोजेको उल्लेख गरे। पहिलो एनपीएल खेल्न विदेशी फ्रेन्चाइजहरूले खेल्न इच्छा देखाए पनि सम्भव नभएको भन्दै उनले अर्को संस्करणमा अन्तर्राष्ट्रिय फ्रेन्चाइज खेलको रूपमा विकसित हुन सक्ने बताए। उनले उपनिर्वाचनका कारण मङ्सिर 16 गते खेल आयोजना गर्न सम्भव नभएकोले छिट्टै नयाँ खेल तालिका सार्वजनिक गर्ने जानकारी दिए। त्यस्तै नेपाल प्रिमियर लिग एनपीएललाई सिद्धार्थ ब्याङ्कले मुख्य प्रायोजन गरेको छ। क्यानका सचिव खड्काले सिद्धार्थ ब्याङ्क 5 वर्षका लागि एनपीएलको मुख्य प्रायोजक रहने जानकारी दिए। क्यानको आयोजनामा 8 टोलीको सहभागिता रहने लिग मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म टियु क्रिकेट मैदानमा हुँदैछ।
सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँले पाउनुहुन्छ। So it includes all forms of rights. र ब्रोडकास्ट राइट्सको विषयमा पनि कस्तो हुन्छ भने हामीले अलिकति बुझ्नुपर्ने कुरा छ कि नेपालमा हामीले अझ पनि बुझेको छैनौँ कि ब्रोडकास्ट राइट्स लिँदाखेरिको इन्टरनेसनल च्यानल्सहरूले गर्दाखेरिको त्यो पेमेन्ट स्ट्रक्चरहरू के कस्तो हुन्छ भन्ने कुरामा। त्यसैले यसलाई पनि हामीले एउटा institutionally we want to make sure that अहिलेलाई हामीलाई नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेल्नुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding processमा पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न दि 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भनेर पनि त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time. Nepal cricket सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर नै भनौँ न अब डकुमेन्टेसनको प्रोसेसहरू हुन्छ। अब हामी यत्रो ठुलो प्रतियोगिता आयोजना गरिराख्दाखेरि I'm not sure कि we are trying to bypass the law, होइन? किन भन्दाखेरि त्यो सबै प्रक्रियाहरू पुरा गरिरहेको खण्डमा अब हेल्प डेस्कमा अब को हुनुहुन्थ्यो थाहा भएन, होइन हामीलाई। तर राष्ट्रिय खेलकुद परिषदसँग नेपाल प्रिमियर लिग आयोजना गर्छु भनेर नेपाल क्रिकेट सङ्घ लागेदेखि नै आजको दिनसम्म उहाँहरूको सपोर्ट र सहयोग बिना यो पोसिबल पनि छैन। किनकि कुनै पनि खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि सबभन्दा पहिलो स्वीकृति राष्ट्रिय नेपाल क्रिकेट सङ्घ होस् या कुनै पनि सङ्घ होस् राष्ट्रिय खेलकुद परिषदबाट लिनुपर्छ। त्यसैले सबै डकुमेन्टेसनको प्रोसेस कम्प्लिट गरिसकेका छौँ, ओनर्सहरूलाई हामीले ब्रिफ गरिसकेका छौँ। यहाँले सोधिसक्नु भएको प्रश्न भएर जब नेपाल प्रिमियर लिग सुरु हुन्छ त्यति बेलासम्म सम्पूर्ण खेलाडीहरूको श्रम स्वीकृति लिएर हामी यहाँहरू सामु आउनेछौँ। अब हाम्रो प्लान अनुसार नेक्स्ट 2 डेजभित्र हामी स्केड्युल निकाल्छौँ। 16 गतेको लागि हाम्रो सिडिओ साहबसँग कोअर्डिनेट गरिसकेका छौँ। 16 गते म्याच हुँदैन। हामीले नेपालको कानुन र निर्वाचन आयोगको जुन आचार संहिता हुन्छ त्यसलाई पनि मध्यनजर गर्दै त्यो दिन चाहिँ म्याच हुँदैन। यसमा चाहिँ हामीले जुन प्रशासन छ, प्रशासनसँग नजिकबाट कोअर्डिनेट गरेर त्यो दिनको लागि चाहिँ, because त्यो बेला फेरि निर्वाचन किर्तिपुरमै रहेछ, त्यसैले त्यो भएको भएर त्यो दिन म्याच हुँदैन र स्केड्युल नेक्स्ट 48 आवर्सभित्र हामी पब्लिस गर्ने नै छौँ।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनपीएल स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा क्यानका सचिव पारस खड्काले प्रिमियर लिगको प्रत्यक्ष प्रसारणका लागि क्यानले स्टार स्पोर्ट्सलाई जिम्मेवारी दिएको बताए। उनले नेपालको घरेलु लिगलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा लैजाने मौका मिलेको बताएका छन्। उनले पहिलो संस्करणको एनपीएललाई क्यानले ब्रान्डको रूपमा स्थापित गर्न खोजेको उल्लेख गरे। पहिलो एनपीएल खेल्न विदेशी फ्रेन्चाइजहरूले खेल्न इच्छा देखाए पनि सम्भव नभएको भन्दै उनले अर्को संस्करणमा अन्तर्राष्ट्रिय फ्रेन्चाइज खेलको रूपमा विकसित हुन सक्ने बताए। उनले उपनिर्वाचनका कारण मंसिर 16 गते खेल आयोजना गर्न सम्भव नभएकोले छिट्टै नयाँ खेल तालिका सार्वजनिक गर्ने जानकारी दिए। त्यस्तै नेपाल प्रिमियर लिग एनपीएललाई सिद्धार्थ ब्याङ्कले मुख्य प्रायोजन गरेको छ। क्यानका सचिव खड्काले सिद्धार्थ ब्याङ्क 5 वर्षका लागि एनपीएलको मुख्य प्रायोजक रहने जानकारी दिए। क्यानको आयोजनामा 8 टोलीको सहभागिता रहने लिग मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म टियु क्रिकेट मैदानमा हुँदैछ।
सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँले पाउनुहुन्छ। So it includes all forms of rights. र ब्रोडकास्ट राइट्सको विषयमा पनि कस्तो हुन्छ भने हामीले अलिकति बुझ्नुपर्ने कुरा छ कि नेपालमा हामीले अझ पनि बुझेको छैनौँ कि ब्रोडकास्ट राइट्स लिँदाखेरिको इन्टरनेसनल च्यानल्सहरूले गर्दाखेरिको त्यो पेमेन्ट स्ट्रक्चरहरू के कस्तो हुन्छ भन्ने कुरामा। त्यसैले यसलाई पनि हामीले एउटा institutionally we want to make sure that अहिलेलाई हामीलाई नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेल्नुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding processमा पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न दि 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्यो भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time. Nepal cricket सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर नै भनौँ न अब डकुमेन्टेसनको प्रोसेसहरू हुन्छ। अब हामी यत्रो ठुलो प्रतियोगिता आयोजना गरिराख्दाखेरि I'm not sure कि we are trying to bypass the law, होइन? किन भन्दाखेरि त्यो सबै प्रक्रियाहरू पुरा गरिरहेको खण्डमा अब हेल्प डेस्कमा अब को हुनुहुन्थ्यो थाहा भएन, होइन हामीलाई। तर राष्ट्रिय खेलकुद परिषदसँग नेपाल प्रिमियर लिग आयोजना गर्छु भनेर नेपाल क्रिकेट सङ्घ लागेदेखि नै आजको दिनसम्म उहाँहरूको सपोर्ट र सहयोग बिना यो पोसिबल पनि छैन। किनकि कुनै पनि खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि सबभन्दा पहिलो स्वीकृति राष्ट्रिय नेपाल क्रिकेट सङ्घ होस् या कुनै पनि सङ्घ होस् राष्ट्रिय खेलकुद परिषदबाट लिनुपर्छ। त्यसैले सबै डकुमेन्टेसनको प्रोसेस कम्प्लिट गरिसकेका छौँ, ओनर्सहरूलाई हामीले ब्रिफ गरिसकेका छौँ। यहाँले सोधिसक्नु भएको प्रश्न भएर जब नेपाल प्रिमियर लिग सुरु हुन्छ त्यति बेलासम्म सम्पूर्ण खेलाडीहरूको श्रम स्वीकृति लिएर हामी यहाँहरू सामु आउनेछौँ। अब हाम्रो प्लान अनुसार नेक्स्ट 2 डेजभित्र हामी स्केड्युल निकाल्छौँ। 16 गतेको लागि हाम्रो सिडिओ साहबसँग कोअर्डिनेट गरिसकेका छौँ। 16 गते म्याच हुँदैन। हामीले नेपालको कानुन र निर्वाचन आयोगको जुन आचार संहिता हुन्छ त्यसलाई पनि मध्यनजर गर्दै त्यो दिन चाहिँ म्याच हुँदैन। यसमा चाहिँ हामीले जुन प्रशासन छ, प्रशासनसँग नजिकबाट कोअर्डिनेट गरेर त्यो दिनको लागि चाहिँ, because त्यो बेला फेरि निर्वाचन किर्तिपुरमै रहेछ, त्यसैले त्यो भएको भएर त्यो दिन म्याच हुँदैन र स्केड्युल नेक्स्ट 48 आवर्सभित्र हामी पब्लिस गर्ने नै छौँ।